यो चौथो दल हो जुन पहिलो बन्नु छ, यसरी हामी अगाडि बढ्न सक्दैनौँ, यसरी 84मा हाम्रो लक्ष्य प्राप्ति हुँदैन। त्यो मार्शल गोल्ड स्मिथ भन्ने एउटा राइटरले भन्नुभएको छ कि what brought you here will not get you there भनेको तपाईँलाई जुन दक्षता, जुन क्षमताले एउटा निश्चित लक्ष्यसम्म पुर्याएको हुन्छ, त्यसको आगामी कदमको लागि तपाईँले त्यही क्षमता, त्यही दक्षता, त्यही अनुभव, त्यही अभ्यासले काम नगर्न सक्छ।
यहाँसम्म पुरा
If you are still excited about what you achieved 5 years ago, that means you are not growing, होइन? तपाईँको विगतको उपलब्धि नै तपाईँ सधैँ बेचिरहनुहुन्छ भने तपाईँ प्रगति गरिरहनु भएको छैन भनेर।
नयाँ ल्याउनु पऱ्यो नि त होइन?
त्यसैले हामीमा पनि एक किसिमको हुटुटी हो कि त्यो पुरानै अब होइन घन्टी बजाउँ भन्ने यो 79 साल मङ्सिरको गीतहरूले अब हामीलाई अगाडि पुर्याउँदैन। इन्स्टिट्युसन बिल्डिङ प्रोसेस चाहिँ चारवटा स्टेजमा हुन्छ, फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ। फर्म भनेको जमात बनाउने, नर्मिङ भनेको विचार बनाउने, स्टर्मिङ भनेको चाहिँ त्यो रिस्ट्रक्चरिङ गर्ने, अनि पर्फर्मिङमा जाने, होइन? सो हामी अहिले स्टर्मिङको स्टेजमा प्रवेश गर्दैछौँ। यो स्वाभाविक हो, यो सङ्गठन बनाउने क्रममा यो स्वाभाविक रूपमा हुन्छ। नेपाली कङ्ग्रेसको महामन्त्री बीपी कोइराला हुँदै गर्दाखेरि, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा आफ्नै दाजुलाई दुईवटा पदमा बस्नु पाउँदैन, फर्की भनेर फर्काउने हो नि त, विभाजन त भएन नि त त्यो, होइन?
भएन। नमस्कार दर्शकबिन, रास्वपा केन्द्रीय कार्यालय घन्टी घरमा छौँ हामी यतिखेर। रास्वपामा जुन किसिमले पछिल्लो समय निकै धेरै बहस भइराखेको छ, यसले एक थरीलाई खुसी तुल्याएको छ। जो रास्वपाको विरोध गर्छन् तिनीहरू का लागि सञ्जीवनी बुटीको काम गरिराखेको छ महामन्त्री मुकुल ढकालले जुन एउटा प्रेस विज्ञप्ति जुन घुमिराखेको छ उहाँको प्रेस विज्ञप्ति सोसल मिडियामा, त्यसले विरोधीहरूका लागि सञ्जीवनी बुटीको काम गरिराखेको छ। रास्वपा समर्थकहरूका लागि अन्यलको अवस्था सिर्जना गरेको छ। यो बहसले शुद्धिकरण गर्छ पार्टीमा अथवा विभाजनको बीजारोपण, यो प्रश्न लिएर हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ रास्वपाभित्र वैचारिक नेताको रूपमा चिनिने प्रभावशाली नेता, निर्णायक नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद पनि हुनुहुन्छ मनीष शाह। स्वागत गरेँ, धन्यवाद तपाईँको यो महत्त्वपूर्ण समयका लागि।
धन्यवाद।
के हो यो बहस? शुद्धिकरणको सुरुवात हो, किनभने सुरुवातमै यो किसिमको बहस हुनु राम्रो पनि हो। जहाँसम्म नेपाली काङ्ग्रेसका कतिपय नेताहरू, महामन्त्रीले पनि पटक पटक भनिरहनु भएको थियो कि माओवादीमा अध्यक्ष हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ हस हुने हो। एमालेमा अध्यक्ष हुनुहुन्छ, अध्यक्षले जे भन्नुभयो त्यही हुने हो। यता नयाँ बनेको पार्टी, तपाईँहरूको पार्टीको नाम घरि लिनुहुन्छ घरि लिनुहुन्न, नयाँ बनेको पार्टी भनेको तपाईँहरू सभापति हुनुहुन्छ, जे भन्यो त्यही हुने हो, बहसका लागि ठाउँ छैन, हाम्रोमा छ त्यो आन्तरिक लोकतन्त्र। यो शुद्धिकरणको सुरुवात हो अथवा विभाजनको बीजारोपण, के हो यो बहस?
यो पहिलो नै यो शुद्धिकरणको सुरुवात हो र त्यसमा एउटा कुरा हामीले बुझ्नुपर्ने के हुन्छ भने नेपाली कङ्ग्रेसले वा अरू दलले आफ्नो पार्टी सभापति र पार्टीको अरू संयन्त्रलाई कुनै एउटा नेता विशेषले च्यालेन्ज गर्छ भने चाहिँ त्यसलाई डेमोक्रेसी भन्ने, होइन? अनि हाम्रो पार्टीमा त्यो अभ्यास हुँदै बित्तिकै विभाजनतिर गयो भन्ने, होइन? त्यो त प्रश्न नै बायस्ड भयो नि, किनकि वैचारिक रूपमा एउटा भइराखेको निश्चित अभ्यासहरू रिस्ट्रक्चरिङ प्रोसेस, यसलाई पुनर्निर्माण गरौँ, यसले चाहिँ हामीलाई हाम्रो आगामी लक्ष्यतिर लाँदैन भनेर कसैले एउटा नयाँ प्रस्ताव लिएर आउँछ भने त्यो विचारको राम्रो अभ्यास हो। एउटा यो के भन्छ, हामीले विगतमा जुन यात्राहरू गरेर यहाँसम्म पुगेको हुन्छौँ नि, त्यो मार्शल गोल्ड स्मिथ भन्ने एउटा राइटरले भन्नुभएको छ कि what brought you here will not get you there भनेको तपाईँलाई जुन दक्षता, जुन क्षमताले एउटा निश्चित लक्ष्यसम्म पुर्याएको हुन्छ, त्यसको आगामी कदमको लागि तपाईँले त्यही क्षमता, त्यही दक्षता, त्यही अनुभव, त्यही अभ्यासले काम नगर्न सक्छ।
यहाँसम्म पुरा परिपाटी फेर्नु पर्यो होइन
तपाईँले रिभाइज गर्नुपर्छ। त्यो रिभाइज गर्नको लागि लगभग एक महिना, लगभग 38 जिल्ला, लगभग 5000 किलोमिटर यात्रा गरेर आउनुभयो महामन्त्रीजी।
महामन्त्री?
उहाँले केही अनुभवहरू, केही त्यहाँको हामीप्रति रहेको जनभावनाहरू सबै समेटेर लिएर आउनुभयो र त्यो आधारमा हामीले रिस्ट्रक्चर गर्नुपर्छ कि क्या हो, होइन?
हो हो
वैचारिक रूपमा र सङ्गठनको स्ट्रक्चरको रूपमा, यो दुइटै रूपमा चाहिँ यसलाई हामीले फेरबदल गर्नुपर्छ होला, मान्छेले हामीबाट जे अपेक्षा गरिरहेको छ त्यो भइराखेको छैन भनेर उहाँले एउटा प्रस्ताव प्रस्तुत गर्नुभएको प्रतिवेदनको माध्यमले, होइन?
हो हो
त्यही आउँदै गर्दा नै यो चाहिँ अब विभाजनतिर जान लाग्यो भनेर सोच्न गलत हो। अर्को कुरा, इन्स्टिट्युसन बिल्डिङ प्रोसेस चाहिँ चारवटा स्टेजमा हुन्छ, फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ। फर्म भनेको जमात बनाउने, नर्मिङ भनेको विचार बनाउने, स्टर्मिङ भनेको चाहिँ त्यो रिस्ट्रक्चरिङ गर्ने, अनि पर्फर्मिङमा जाने, होइन? सो हामी अहिले स्टर्मिङको स्टेजमा प्रवेश गर्दैछौँ। यो स्वाभाविक हो, यो सङ्गठन बनाउने क्रममा यो स्वाभाविक रूपमा हुन्छ। नेपाली कङ्ग्रेसको महामन्त्री बीपी कोइराला हुँदै गर्दाखेरि, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा आफ्नै दाजुलाई दुईवटा पदमा बस्नु पाउँदैन फर्की भनेर फर्काउने हो नि त, विभाजन त भएन नि त त्यो, होइन?
भएन।
वैचारिक बहस हो। त्यसैले गर्दा यसलाई एकदमै अप्रत्याशित रूपमा लिएर अतिरञ्जित गरिरहन कुनै पनि आवश्यक छैन।
तर फेरि यसो भयो, हुन त तपाईँहरू नयाँ नयाँ अभ्यासमा हुनुहुन्छ, तपाईँहरूका कतिपय नेताहरू सिक भनेर जसले भनिरहेका छन् अनुभवका आधारमा अथवा त्यहाँ अध्ययनको आधारमा, तिनै नेताहरूका पनि अभिव्यक्ति कुन किसिमका आयो भने तपाईँकै महामन्त्रीले बोल्दै गर्दाखेरि के भन्नुभयो भने यसकै आधारमा मलाई कारबाही पनि हुनसक्छ, म त्यो भोग्न तयार छु भन्ने बोलिसकेपछि त्यसपछि आशंकालाई बल मिल्यो नि त। यो त बाहिरबाट आएको कुरै होइन नि।
होइन, एउटा कुरा के हो भने वर्स्ट केस सिनेरियो भन्छ नि, होइन, नराम्रो केसम्म हुनसक्छ भनेर तयारी गरिन्छ कि राम्रो के के हुन्छ भनेर तयारी कहिले पनि गरिँदैन। अहिले नै बर्सात धेरै होला भनेर सुरक्षा निकायले राम्रो के के हुन्छ भनेर तयारी गरेको छैन नि, नराम्रो कतिसम्म हुन्छ भनेर तयारी गर्ने हो। त्यसैले गर्दा हामीले कुनै रिस्ट्रक्चर जाँदै गर्दा वा सिजन चेन्ज हुँदै गर्दाखेरि नराम्रो कहाँसम्म हुन्छ भनेर तयारी गर्ने हो र त्यसमा मानसिक रूपमा म तयार छु है, तर मलाई हटाउँछौ भने हटाऊ, तर रिस्ट्रक्चर चाहिँ गर भन्नुभयो हो उहाँले। त्यसलाई त्यसरी पनि लिउँ, होइन? म बरु पद छोड्न तयार छु, म निस्किन्छु, तर रिस्ट्रक्चरिङ गर है, यो चाहिँ म रहे पनि नरहे पनि पार्टी चाहिँ रहिरहोस् भनेर भन्नुभएको छ नि। त्यसको मतलब तिमीहरूले यो सबै कुरा मेरो अस्तित्व, मेरो अभ्यास, मेरो प्रस्तावलाई स्वीकार्दैनौ भने त्यो अर्को कुरा हो, तर स्वीकार, त्यसको लागि म आफै कम्प्रोमाइज हुन तयार छु भनेर त्यो त झन् बौद्धिक उदारता देखाएको हो। शब्द चयन अलिअलि तलमाथि भयो होला, तर त्यो उदारता हो। त्यो त्यागको लागि म तयार छु, तर परिवर्तन हुनु जरुरी छ। यो चौथो दल हो जुन पहिलो बन्नु छ, यसरी हामी अगाडि बढ्न सक्दैनौँ, यसरी 84मा हाम्रो लक्ष्य प्राप्ति हुँदैन भनेर उहाँले सचेत गराउनु भएको। त्यसैले त्यसलाई हामीले त्यो शब्द चयन कहिलेकाहीँ तलमाथि हुँदैमा त्यो आशय नै फरक पर्यो भन्ने बुझ्नु हुँदैन।
त्यो पनि फेरि सिक्दै जाने हो होइन, काम गर्दै जाने हो, त्यो छँदैछ।
हो, सिक्दै जाने हो। हजुर,
अर्को कुरा, उपप्रधान तथा गृहमन्त्री यहाँहरूका सभापति, यो ठाउँमा आउँदा सभापति भन्नु ठिक हुन्छ, सभापतिले के भन्नुभयो? अहिले रिपोर्ट पनि पेस गर्नुभयो 100 दिनको होइन, तपाईँहरूलाई एक हिसाबले पत्रकारहरूलाई त सार्वजनिक रूपमा उहाँहरूले केही कुराहरू राख्नु पनि भएको थियो, अब तपाईँहरूलाई पनि रिपोर्ट पेस गर्नुभयो।
हो, त्यो प्रतिवेदन होइन, प्रतिवेदन उहाँले पहिला अध्ययन गर्ने हो सभापतिज्यूले। त्यसपछि हामी सामूहिक रूपमा त्यसलाई एउटा कार्यदल बनाएर वा केन्द्रीय समितिको सबैजनाले अध्ययन गरेर वा पदाधिकारीले मात्र अध्ययन गरेर त्यसपछि त्यसलाई अगाडि बढाउँछौँ। अहिले प्रतिवेदन हामीले सबैले अध्ययन नगरिसकेकोले, नहेरिसकेकोले त्यसको बारेमा सम्भावित प्रश्नहरू र त्यसको अवधारणाहरू र धारणाहरू त्यसको अध्ययन पश्चात हामी तपाईँहरूमा आज फेरि लिएर आउनेछौँ।
ए, यो विषयमा चाहिँ चर्चा भएन होइन, तर सार्वजनिक हुँदैन कि भन्ने आशंका थियो फेरि महामन्त्री सार होइन।
त्यस्तै हो है, छैन है, धन्यवाद। होइन, सार्वजनिक हुन्छ, त्यो त डेमोक्रेटिक प्रोसेसमा गर्नै पर्छ नि, होइन?
अर्को कुरो धेरैजसो उसको बहस हुँदाखेरि घडी हेर्न थाल्नुभयो, ढिलो भइसक्यो क्या। धेरैजसो कस्तो हुन्छ भने माओवादीभित्रको चाहिँ चर्चा हेर्ने गर्छौँ कि हामीले अलि धेरै, ए हामी बिग्रियौँ, सकियौँ, अब फेरि पुरानै माओवादी बन्नुपर्छ, पुरानो जुन किसिमको क्रान्तिकारीपन हो त्यो ल्याउनुपर्छ, पुनर्जीवित गर्नुपर्छ भन्ने किसिमका चर्चाहरू हुने गर्छन्, तर सुधार त्यसपछि पनि देखिँदैन। त्यो अवस्था त हुँदैन होला नि यहाँ।
हुँदैन होला। मार्शल गोल्डस्मिथले एउटा कुरा भन्नुभएको छ कि if you are still excited about what you achieved 5 years ago, that means you are not growing, होइन? तपाईँको विगतको उपलब्धि नै तपाईँ सधैँ बेचिरहनुहुन्छ भने तपाईँ प्रगति गरिरहनु भएको छैन भनेर।
नयाँ ल्याउनु पऱ्यो नि त होइन,
त्यसैले हामीमा पनि एक किसिमको हुटुटी हो कि त्यो पुरानै अब होइन घन्टी बजाउँ भन्ने यो 79 साल मङ्सिरको गीतहरूले अब हामीलाई अगाडि पुर्याउँदैन। अहिले अब हामीले नयाँ उपलब्धि चाहिन्छ, नयाँ कथा चाहिन्छ, नयाँ प्रविधि चाहिन्छ, नयाँ मानसिकता चाहिन्छ, नयाँ रणनीति चाहिन्छ भनेर उहाँले प्रस्ताव गर्नुभयो हो।
र त्यसका लागि तयार भएर आउनु भएको छ।
त्यसको लागि तयार हुनु भनेको यसलाई सकारात्मक रूपमा लिनुपर्छ।